थियो। यी उपकरणहरूको सही परिचालन गरी नगरपालिकाका महत्त्वपूर्ण सडकहरूको स्तर उन्नति गर्ने लक्ष्य लिइएको छ। विगतमा बनेका संरचनाहरूलाई व्यवस्थित गर्दै जाने लक्ष्य अनुरूप यस वर्षदेखि कम्पोस्ट प्लान्टलाई निजी क्षेत्रसँगको सहकार्यमा व्यवस्थित गर्ने कार्यको थालनी गरिएको छ भने रत्नपार्क सपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्कलाई पटक पटक सूचना निकालेर भाडामा लगाउने कोसिस गरिएको छ, तर हालसम्म भाडामा गएको छैन। अत यसलाई समयानुकूल राजस्व परामर्श समितिबाट निर्णय गरी व्यवस्थित गर्ने प्रयत्न भइरहेको छ। यी कार्यहरूलाई आगामी वर्षमा थप परिष्कृत रूपमा अगाडि बढाइनेछ। सम्मानित नगरसभाका सदस्यज्यूहरू, विगत 2 वर्षदेखि सदरमुकामबाट तराई जोड्ने आहाले रेकमिटार सडक र दिक्तेल पाथेका खार्मी सडकलाई नगर गौरवको आयोजनाको रूपमा र अल्सेढुङ्गा, नेर्पा, दुम्ली, लामदुवाली, दिक्तेल डल्ले दोभान, बुइपा बिजुले सडक, अस्पताल चोक, मियाखोला, दुम्ली, हुर्लुङ, खार्मी लगायत सडकहरूलाई उच्च प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेका छौँ। हाम्रो निरन्तरको समन्वय र सक्रियताको परिणामस्वरूप यीमध्ये दिक्तेल पाथेका केपिलासगढी सडक सङ्घीय समपूरक अनुदान कार्यक्रममा पर्न सफल भएको छ भने अस्पताल चोक दोर्पा दुम्ली सडकमा सङ्घीय सशर्त अनुदान प्राप्त भएको छ। त्यसैगरी केही महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्ने योजनाहरू छनौट भई सङ्घीय तथा प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। यसप्रति म सम्पूर्ण नगरवासीको तर्फबाट पहल गर्नुहुने तत्त व्यक्तित्वलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सानो सानो कामका लागि सदरमुकामको मुख ताक्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै गत वर्षदेखि सुरुवात गरिएको श्रमदान अभियानलाई अझ परिष्कृत गर्दै यस वर्ष महत्त्वपूर्ण योजनाहरू सम्बन्धित स्थानका नगरवासीको उत्साहपूर्ण सहभागितामा सम्पन्न गरिएको छ। बामराङ स्थित थापा गाउँ सामातुङ हुँदै 5 गरे सडक स्तर उन्नति, सिंचाई गेटदेखि माटीगोरे खेल मैदानसम्म सडक स्तर उन्नति, दोर्पा काउरे थापा गाउँदेखि वडा कार्यालयसम्मको बाटो स्तर उन्नति, विजयघरका मालामा खानेपानी योजना, अस्पताल चोक अल्सेढुङ्गा सडक सरसफाई श्रमदान अभियानका केही उदाहरणहरू हुन्। आगामी दिनमा श्रमदानलाई अझ परिष्कृत गर्दै बढीभन्दा बढी योजनाहरूमा स्थानीयहरूको समेत सहभागिता रहने गरी निरन्तरता दिइनेछ। सम्मानित नगरसभाका सदस्यज्यूहरू, बाल विकास केन्द्रका शिक्षक तथा विद्यालय कर्मचारीहरूको सेवा सुविधामा नगरपालिकाको तर्फबाट आवश्यक थप रकमको लागत सहभागितालाई निरन्तरता दिइएको छ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक तथा भौतिक अवस्थाको वस्तुस्थिति, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी मिलान, विद्यालय मर्ज, नक्साङ्कन, वडा शिक्षा समितिको सिफारिसमा शिक्षक काप सरुवा सिफारिस लगायत कार्यक्षेत्रगत शर्तहरूसहित शैक्षिक सुधार कार्यदल गठन गरी कार्यदलबाट सम्पूर्ण विद्यालयहरूको स्थलगत अध्ययन गरी सो कार्यदलबाट नगरपालिकाको शिक्षा क्षेत्रको समग्र सुधारका लागि महत्त्वपूर्ण सल्लाह सुझाव प्राप्त भई सोही बमोजिम केही महत्त्वपूर्ण कार्य सम्पन्न भएका छन्। स्थानीय पाठ्यक्रमलाई पूर्ण रूपमा वडा र विद्यालयको स्थानीय परिवेश अनुरूप बनाउनका लागि क्लस्टर बनाई कार्यशालाहरू सञ्चालन गरी पाठ्यक्रम परिमार्जन गर्ने कार्य सम्पन्न गरिएको। सूचना प्रविधि र निरन्तर मूल्याङ्कन प्रणाली सम्बन्धी सबै विद्यालयहरूका लागि कार्यशाला सम्पन्न गरिएका छन्। शिक्षालाई जीवन उपयोगी, व्यावहारिक र उत्पादनमुखी बनाउने कार्यको थालनी गरिएको छ। आगामी दिनमा शैक्षिक सुधार कार्यदलबाट प्राप्त महत्त्वपूर्ण सल्लाह सुझावलाई क्रमशः कार्यान्वयन गर्दै नगरपालिकाको शिक्षा क्षेत्रको समग्र सुधार गर्ने लक्ष्य लिइनेछ। सामुदायिक विद्यालयको शिक्षा क्षेत्रको सुधारका लागि पहिलो पटक खुल्ला प्रतिस्पर्धा मार्फत सामुदायिक विद्यालयहरूमा प्रधानाध्यापक छनौट गर्ने कार्यको थालनी गरिएको छ, जसबाट यस वर्ष 44वटा सामुदायिक विद्यालयहरूमा नियमअनुसार प्रधानाध्यापक नियुक्तिको प्रक्रिया सफलतापूर्वक सम्पन्न गरिएको छ भने बाँकी विद्यालयहरूमा समेत सो प्रक्रिया मार्फत छनौट कार्यलाई निरन्तरता दिने निर्णय भइसकेको छ। निकट भविष्यमा छनौट प्रक्रिया अगाडि बढाइनेछ। सामुदायिक विद्यालयको निरन्तर अनुगमनको कार्यलाई निरन्तरता दिइएको छ। स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउनका लागि प्रयासहरू भएका छन्। महिलाहरूको पाठेघरको क्यान्सर र स्तन क्यान्सरको समयमै पहिचान गरी शीघ्र उपचारमा सहयोग पुर्याउन विभिन्न वडाहरूमा पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी निशुल्क शिविर सञ्चालन भएकोमा उक्त शिविरमा अपरेसन गर्नुपर्ने भनी पहिचान भएका 62 जनालाई बनेपा स्थित शिर मेमोरियल अस्पतालसँग सहकार्य गरी शल्यक्रियाको लागि लगिएको जसमध्ये 26 जना महिलाको निशुल्क शल्यक्रिया भएको र बाँकी 36 जनाको सम्पूर्ण स्वास्थ्य परीक्षण गराई घर फर्काइएको छ। नेत्रज्योति संघ दिक्तेलसँगको सहकार्यमा नगरका विभिन्न स्थानहरूमा आँखा जाँच शिविर, ज्येष्ठ नागरिक, अपाङ्गता लगायत लक्षित वर्गको लागि आँखा जाँच तथा दिक्तेलमा निशुल्क आँखा अपरेसन शिविर सञ्चालन गरी 102 वर्षका एकजना वृद्धसहित कुल 141 जना बिरामीको आँखाको शल्यक्रिया सम्पन्न भएको छ। अमेरिकन मेडिकल फाउन्डेसन नेपालबाट निशुल्क 12वटा बेबी बार्मरहरू प्राप्त भएका छन्। ती बेबी बार्मरहरूलाई विभिन्न स्वास्थ्य संस्थाहरूमा जडान गरिएका छन्। समुदायमा मानसिक रोगको बढ्दो भार न्यूनीकरण गर्न महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य कर्मीहरूलाई मानसिक रोग सम्बन्धी अभिमुखीकरण गरिएको छ। नेपाल सरकारद्वारा तोकिएका निशुल्क उपलब्ध हुने औषधि तथा उपकरणको वर्षभरि अभाव नहुने गरी व्यवस्था मिलाइएको छ। नगरभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुन नसक्ने जटिलतायुक्त गर्भवती तथा नवजात शिशुलाई स्वास्थ्य संस्थाले प्रेषण गरी माथिल्लो निकायमा पठाइएको अवस्थामा अस्पतालसम्म लान लाग्ने सम्पूर्ण खर्च बेहोरी गर्भवती तथा सुत्केरी महिलाहरू साथै बेसहारा तथा विपन्न वर्गका अन्य बिरामीलाई समेत उपचारको लागि नगरकै खर्चमा सम्बन्धित अस्पतालसम्म पुर्याउने व्यवस्था गरिएको छ। जटिलता रहित प्रसुति सेवाका लागि नगरभित्रका सम्पूर्ण स्वास्थ्य संस्थाबाट मासिक ग्रामीण घुम्ती भिडियो एक्सरे सेवालाई नियमित रूपमा सञ्चालन गरिएको छ। नगरपालिकाभित्रका स्वास्थ्य संस्थाबाट प्रवाह हुने स्वास्थ्य सेवा गुणस्तरीय र प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि स्वास्थ्य संस्थामा न्यूनतम सेवा मापदण्ड अवलम्बन गरी निरन्तर फलोअप गरिएको छ। कोभिड-19 लगायत महामारी तथा प्रकोप व्यवस्थापनका लागि पालिका र वडा स्तरका आरआरटी स्रोतसहित चुस्त र तयारी वर्षभरि रहेको साथै नगरपालिकामा आपतकालीन स्वास्थ्य प्रतिकार योजना तयार भएको छ। नगरभित्रका गर्भवती तथा प्रसुति महिलाहरूलाई निशुल्क फोलिक एसिड र क्याल्सियम चक्की वितरण गरिएको छ। नगरपालिका स्थित जाल्पामा सञ्चालनमा रहेको जनसेवा सामुदायिक अस्पताललाई आवश्यकीय प्रक्रिया पूरा गरी नगरपालिकाको स्वामित्वमा ल्याई 5 बेडको नगर अस्पताल सञ्चालन गरिएको छ। मानसिक रोगबाट लामो समयदेखि अस्वस्थ भई कष्टकर जीवन बाँचिरहनु भएको नुनथलाका एक विपन्न महिलालाई उद्धार गरी ललितपुर स्थित लैनखेलमा रहेको मानसिक अस्पतालमा सम्पूर्ण उपचार निशुल्क रूपमा गर्ने व्यवस्था गरिएको छ। प्रदेश सरकार, नगरपालिका र करुणा फाउन्डेसनको साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत सबै वडामा अपाङ्गता शिविर सञ्चालन सम्पन्न गरिएको छ। विभिन्न वडाहरूमा घुम्ती शिविर सञ्चालन गरी ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण तथा स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन र यस नगरपालिका बीच कृषि, वनस्पति विज्ञान र पशु विज्ञान र अन्य विज्ञान सम्बन्धी अनुसन्धान, तालिम र विस्तार गर्ने समझदारी पत्रमा हस्ताक्षर भए बमोजिम यस वर्ष एकीकृत पशु तथा बाली स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। आगामी दिनमा समेत समझदारी पत्र बमोजिमका कार्यहरू निरन्तरता दिइनेछ। उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरी प्याज, तोरी, मह, कोदो र फापर बालीमा 79 जना कृषकलाई प्रोत्साहन अनुदान उपलब्ध गराइएको छ। आगामी दिनमा समेत यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि र पशु बिमामा सङ्घीय सरकारले दिँदै आएको बिमाको प्रिमियमको अनुदानमा थप गरी 90% अनुदानको व्यवस्थालाई निरन्तरता दिइएको छ। बेमौसमी तरकारी खेती, मकैको बिउ उत्पादन, सुन्तला जात पकेट कार्यक्रम सञ्चालन गरिएको छ। बाँझो जग्गा उपयोग कार्यक्रम सञ्चालन गरी कागती, एभोकाडो र केरा खेती विस्तार गरिएको छ। आगामी दिनमा समेत यस कार्यलाई निरन्तरता दिइनेछ। कफी र किवी फल खेती विस्तारका लागि बिरुवा वितरण गरिएको छ। कृत्रिम गर्भाधान सेवालाई निरन्तर सञ्चालन गरिएको छ। गाई तथा भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन गरी उन्नत नस्लका भैँसी पालन कार्यलाई प्रोत्साहन गरिएको छ र यस कार्यलाई निरन्तरता दिइनेछ। दुग्ध प्रवर्धन कार्यक्रम मार्फत यस नगरपालिकाको वडा नम्बर 1 मा दुग्ध डेरी सञ्चालनमा ल्याइएको छ।
मानिसमा कुकुरको टोकाइबाट हुने रेबिजको संक्रमणलाई शून्यमा झार्नका निमित्त नगरपालिकाको 15वटै वडामा सामुदायिक तथा घरपालुवा कुकुर तथा बिरालाहरूमा रेबिज रोग विरुद्धको खोप अभियान सञ्चालन गरिएको छ। लम्पी खोरेत, PPR लगायतका विषाणुजन्य रोगहरूका विरुद्ध सबै वडाहरूमा खोप अभियान सञ्चालन गरिएको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिटको लगानीमा दिक्तेल हाटडाँडामा रु 2 करोड 21 लाख लागतमा सुविधा सम्पन्न कृषि तथा पशुपक्षी सेवा केन्द्र निर्माणको काम अन्तिम चरणमा रहेको छ। निकट भविष्यमा नै सो भवन नगरपालिकालाई हस्तान्तरण हुने तयारी भइरहेको छ। हाम्रो निरन्तरको पहलबाट बहुवर्षीय क्रमागत योजनामा पर्न सफल भई बुइपा पञ्चेदो बाटो विजय खर्क ढकालबेसी हुँदै खानीडाँडा जाने बाटोको काम तीव्र रूपमा भइरहेको छ। सङ्घ तथा प्रदेश सरकारहरूसँगको साझेदारीमा बुइपाको पञ्चेदो बाटोमा एलम्बर पार्क, नुन्थलामा होतोलुङ पार्क, नेर्पामा साकेला पार्क लगायत पर्यटन प्रवर्धनसँग सम्बन्धित निर्माण कार्यहरू धमाधम भइरहेका छन्। अस्पताल चोकदेखि दोर्पा दुम्ली जाने सडकको करिब 38 मिटर सडक खण्ड ढलान र स्वास्थ्य चौकी भवन लफ्याङको निर्माण सम्पन्न गरिएको छ। हाटडाँडा देवीथान सडक खण्ड र ब्याङ्क चोक सामातुङ कट्टी सडक खण्डको स्तरोन्नति ल्यान्डफिल साइट व्यवस्थापन कार्य अन्तिम चरणमा रहेको छ। साना सिँचाइ आयोजना अन्तर्गत विभिन्न वडाहरूमा सिँचाइ योजनाहरू केही सम्पन्न भएका छन् भने केही अन्तिम चरणमा रहेका छन्। उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरूलाई व्यवस्थित गरी सबै योजनाहरूको सम्झौतादेखि फरफराकसम्म एक रूपतामा कायम गर्ने, योजनाहरूको प्रभावकारी कार्यान्वयन गर्ने र उपभोक्ता समितिलाई योजनासँग सम्बन्धित काममा सहजीकरण गर्ने उद्देश्यका साथ योजना कार्यान्वयन पुस्तिका तयारी गरी सफलतापूर्वक लागू गरिएको छ। विभिन्न निकायहरू तथा सङ्घ संस्थासँगको समन्वय र साझेदारीमा रोजगारी सिर्जना गर्ने तथा स्वरोजगार बन्न सहयोग पुग्ने किसिमका घरेलु तथा साना उद्यम, दोर्पा र बामराङमा बाँसबाट फर्निचर लगायत सामग्रीहरू बनाउन तालिम, सुरक्षा गार्ड, ब्युटिसियन लगायत विभिन्न विषयहरूका तालिम कार्यक्रमहरू सञ्चालन गरिएका छन्। रोजगारी प्रवर्धन गर्ने यस्ता कार्यक्रमलाई आगामी दिनमा समेत निरन्तरता दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत नगरभित्रका सडक मर्मत लगायत आयोजनाहरूमा 94 जना विपन्न बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गरिएको छ। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई अनलाइन प्रणाली मार्फत श्रम स्वीकृति प्रक्रियामा सहजीकरण गर्ने कार्यलाई निरन्तरता दिएको छ। चालु आर्थिक वर्षमा करिब 100 जना व्यक्तिहरूलाई यो सेवा प्रदान गरिएको छ। आगलागीजन्य, मनसुनजन्य लगायतका विपदमा उद्धार, राहत लगायत कार्यहरूमा निरन्तर सहायता प्रदान गरिएको छ। संविधान र स्थानीय सरकार सञ्चालन ऐनद्वारा प्रदत्त अधिकार अनुसार हालसम्म करिब 80वटा स्थानीय कानुनहरू निर्माण गरी लागू गरिएको छ। न्यायिक समितिबाट नियमित रूपमा न्याय सम्पादनका कार्यहरू भइरहेका छन्। सबै वडाबाट 2 जनाका दरले मेलमिलापकर्ता उत्पादन तथा पुनर्ताजगी क्षमता विकास कार्यक्रम सम्पन्न भएको छ। महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 79-80मा यस नगरपालिकाको बेरुजु 1.53% कायम भएको छ, जुन यस अगाडिका आर्थिक वर्षहरूको तुलनामा उल्लेख्य सुधार भएको छ। नगरवासीहरूको सहजताका लागि कृषि, भेटनरी र इन्जिनियरिङ सेवाका प्राविधिकलाई वडा वडामा खटाउने व्यवस्था गरिएको छ। शासक होइन सेवक बनौँ, स्वावलम्बी र पारदर्शी भई समृद्ध बनौँ भन्ने हाम्रो मूल उद्देश्यलाई आत्मसात गर्दै नगरमा हुने फजुल खर्चलाई न्यूनीकरण गर्ने प्रयास जारी रहेको छ। विभिन्न निकायबाट विगतमा ठेक्का भई नगरभित्रका विभिन्न स्थानहरूमा अलपत्र पारिएका पूर्वाधार निर्माणका कार्यहरू यथाशक्य चाँडो सम्पन्न गर्न निर्माण व्यवसायीहरू तथा सम्बन्धित निकायलाई पटक पटक दबाब दिने काम निरन्तर भइरहेको छ। माननीय सांसदज्यूहरू, राजनीतिक दल, विभिन्न सङ्घीय तथा प्रादेशिक कार्यालय तथा अन्य सरकारवाला निकायहरूसँग छलफल, संवाद, परामर्श, समन्वय र सहकार्य गर्ने कार्यलाई निरन्तरता दिइएको छ। नगर प्रमुख र उपप्रमुखको मित्र राष्ट्र दक्षिण कोरिया भ्रमणबाट त्यहाँका सिन आन्सान विश्वविद्यालय र नोङगुक विश्वविद्यालयबीच छुट्टा छुट्टै दुवै देशको भाषा, संस्कृति र शिक्षा क्षेत्रमा आपसी सम्बन्ध मजबुत बनाउने, अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान र संयुक्त परियोजनाहरूको विकास कार्यान्वयन गर्ने, पर्यटन उद्योग लगायतका विषयमा एक आपसमा आदान प्रदान गर्ने समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। यसलाई मूर्त रूप दिन प्रचलित कानुन बमोजिम सम्बन्धित मन्त्रालय तथा निकायहरूसँगको समन्वयमा थप प्रक्रिया अगाडि बढाइनेछ।
सम्मानित नगरसभा सदस्यज्यूहरू, बाँसबाट निर्मित फर्निचरको प्रयोगको चर्चा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत भएको स्मरण गराउँदै त्यसैको फलस्वरूप विषय विज्ञहरूको समुपस्थितिमा मिति 2081 कार्तिक 2 गतेदेखि 4 गतेसम्म यस नगरपालिकामा राष्ट्रिय बाँस सम्मेलन गर्ने तय भएको अवगत गराउन चाहन्छु। नगर क्षेत्रभित्र अत्याधिक मात्रामा पाइने विभिन्न जातका बाँसको व्यावसायिक विकास, स्थानीय स्तरमा रोजगारी तथा आय आर्जन बढाउने लक्ष्य लिएको छ। बाँसको प्रवर्धनका लागि ख्यातिप्राप्त कलाकार श्री सुनिल थापा राते काइला स्वयंको इच्छाले बाँस एम्बेसडर बनाउने निर्णय गरिएको छ। अब उपरान्त नगरपालिकामा फर्निचर खरिद गर्दा स्थानीय स्तरमा पाइने कच्चा पदार्थबाट बनाइएको फर्निचर मात्र खरिद गरी प्रयोग गर्ने नीति लिइनेछ। वरिष्ठ चित्रकारहरूले बनाउनुभएका चित्रलाई अर्को व्यवस्था नभएसम्मका लागि रत्नपार्कमा मुन्दुम सङ्ग्रहालय स्थापना गरी व्यवस्थापन गर्ने तयारी भइरहेको अवगत गराउन चाहन्छु। उचित स्थानमा सङ्ग्रहालय भवन बनाउन आवश्यक पहल गरिनेछ। नागरिकसँग नगर प्रमुख कार्यक्रमलाई निरन्तरता दिइनेछ। सार्वजनिक जग्गालाई व्यवस्थित गर्दै प्रचलित मापदण्ड अनुसार जग्गा कायम गरिनेछ। नागरिकको स्वास्थ्यलाई हानि गर्ने जङ्क फुड र अन्य बोतलमा भएको पेय पदार्थ कोल्ड ड्रिङ्क्सलाई निरुत्साहित गरिनेछ। नगरपालिकाको पर्यावरणलाई स्वच्छ र सफा राख्न सिसाको बोतलमा आउने पेय पदार्थहरू आयात गर्ने व्यक्ति वा पसललाई खाली सिसाहरूको व्यवस्थापन स्वयं व्यक्ति वा पसलले नै गर्नुपर्ने गरी जिम्मेवार बनाइनेछ। व्यवस्थापन नगर्ने व्यक्ति वा पसललाई दण्डित र प्रतिबन्धित गरिनेछ। सार्वजनिक स्थानहरूमा धुम्रपान गर्न रोक लगाइनेछ। मासिक संवाद पत्रकार भेटघाट कार्यक्रमलाई परिष्कृत रूपमा निरन्तरता दिइनेछ। उद्योग वाणिज्य सङ्घ, होटल एसोसिएसन आदिको समन्वय तथा सहकार्यमा नगरको आन्तरिक आय स्रोत वृद्धि गर्न विशेष नीति लिइनेछ। विद्युतीय चुलोको प्रयोगलाई बढावा दिँदै सम्बन्धित निकाय तथा सङ्घ संस्थासँग समन्वय गरी सहुलियत दरमा नागरिकलाई विद्युतीय चुलो र सामग्रीहरू उपलब्ध गराउन पहल गरिनेछ। उपस्थित नगरसभाका सदस्यज्यूहरू, अब म दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको आर्थिक वर्ष 2080-81 को प्रमुख प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। शिक्षा क्षेत्र सुधारलाई प्रमुख प्राथमिकतामा राख्ने आयोजना तथा कार्यक्रमहरू, कृषि र पर्यटनलाई मुख्य आर्थिक गतिविधि मानी गरिने विकासका योजना तथा कार्यक्रमहरू, स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने कार्यक्रमहरू, मेरो नगर म बनाउँछु भन्ने नीतिलाई कार्यान्वयन गर्न जनश्रमदानलाई प्रोत्साहित गर्ने, रोजगारी वृद्धि गर्ने, स्थानीय कृषि उत्पादनमा वृद्धि र बजारीकरण गरी स्वावलम्बी र आत्मनिर्भर गाउँ बनाउने आयोजना तथा कार्यक्रमहरू, स्थानीय गौरवका आयोजनाहरू, आर्थिक पारदर्शिता सहित सुशासनयुक्त भ्रष्टाचार मुक्त नीतिसँग सम्बन्धित कार्यक्रमहरू, पर्यावरण प्रवर्धन, विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू, महिला शिल्पी समुदाय, फरक क्षमता भएका व्यक्तिहरू, आदिवासी जनजाति, एकल महिला, विपन्न वर्ग लगायत लक्षित आयोजना तथा कार्यक्रमहरू, सङ्घीय तथा प्रादेशिक आवधिक योजना, दिगो विकास लक्ष्य, आवधिक नगर विकास योजनाले निर्देशन गरेका कार्यक्रमहरू। अब म आर्थिक वर्ष 81-82 का विशेष क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम म आर्थिक विकासतर्फको विशेष क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास, उत्पादन साथमा अनुदान हातमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन तोरी, प्याज, बेसार र महको उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेत खेतमा प्राविधिक, गोठ गोठमा प्राविधिक कार्यक्रम कार्यान्वयनका लागि व्यावसायिक किसानहरूलाई बाली, पशुपन्छी तथा मत्स्यपालनमा विद्यमान समस्या समाधान गर्न विज्ञ तथा प्राविधिकहरूबाट स्थलगत रूपमा एकीकृत घुम्ती सेवा सञ्चालन गरिनेछ। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रिटको आर्थिक सहयोगमा हानडाँडामा निर्मित कृषि तथा पशु सेवा केन्द्रबाट कृषि विकास तथा पशु सेवा सम्बन्धी सेवा प्रवाह तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेर्पामा स्थापना भएको फलफुल प्रशोधन केन्द्रलाई सञ्चालनमा ल्याइनेछ।
विगतका वर्षहरूमा अभ्यास गरिँदै आएको प्रतिस्पर्धी कृषि अनुदान प्रणालीलाई स्थगन गरी व्यावसायिक रूपमा कृषि उत्पादन, प्रशोधन तथा बजारीकरण सम्बन्ध उन्नत प्रविधि प्रयोग तथा व्यवसाय विस्तारका लागि अधिकतम किसानहरूको पहुँच पुग्ने गरी ब्याङ्क, वित्तीय संस्था तथा सहकारी संस्थाहरू मार्फत सर्वसुलभ रूपमा कर्जा उपलब्ध गराइनेछ। नगरपालिकाद्वारा गुणस्तरीय बिउ तथा बेर्ना उत्पादन, आपूर्ति र नियमनको कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। माटोको गुणस्तर सुधारका निमित्त नगरपालिकाभित्रका विभिन्न वडाहरूमा स्थलगत रूपमा घुम्ती माटो शिविर सञ्चालन गरी अस्वस्थ माटो सुधारका लागि कार्यक्रम सञ्चालन गरिनेछ। घरेलु उद्योगका लागि कच्चा पदार्थ उत्पादनका लागि अकबरे खुर्सानी तथा साग उत्पादनमा विशेष पहल गरिनेछ। खाद्य पोषणसँग प्रत्यक्ष सरोकार राख्ने रैथाने बालीहरूको पहिचान, संरक्षण, सम्वर्धन, परिकार, विविधीकरण तथा बजारीकरण गरिनेछ। हाल सञ्चालनरत किसान सूचीकरण कार्यालय अन्य वडाहरूमा विस्तार गरी डिजिटल किसान परिचय पत्र निरन्तर वितरण गर्नका साथै कृषि तथ्याङ्क सङ्कलन कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। हाम्रो नगरपालिकाको मात्र नभई राष्ट्रिय रूपमा समस्यामा रहेको जङ्गली वन्यजन्तुबाट कृषकहरूले बेहोर्नु परेको हैरानीलाई मध्यनजर गरी बाँदर नियन्त्रण तथा व्यवस्थापनको उचित विधि तथा प्रविधि खोजी गरिनेछ। तरकारी तथा फलफुल शीत भण्डारमा भण्डारण, ग्रेडिङ, प्याकेजिङ कार्यक्रम सङ्घीय तथा प्रादेशिक सरकार र कृषिसँग सम्बन्धित सङ्घ संस्थाको समन्वय र साझेदारीमा गरिनेछ। सोलमामा रहेको दिक्तेल कम्पोस्ट प्लान्ट तथा नमुना कृषि शोध केन्द्रलाई निजी क्षेत्रसँगको सहकार्यमा व्यवस्थित ढङ्गले सञ्चालन गरिनेछ। बुइपाई स्थित चिस्यान केन्द्र सञ्चालनमा ल्याउन प्रयत्न गरिनेछ। कृषि तथा पशुपक्षी क्षेत्रमा आवश्यक विज्ञ परिचालनका लागि कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनसँग भएको एमओयुलाई कार्यान्वयनमा ल्याइनेछ। कृषि उत्पादनमा बढावा दिन बृहत कृषि तथा पशुपन्छी मेला प्रदर्शनी गरिनेछ र उत्कृष्ट किसान र कृषक समूहलाई आकर्षक पुरस्कारसहित सम्मान गर्ने कार्यक्रम गरिनेछ। व्यावसायिक पशुपालनमा प्रोत्साहनका लागि गाई भैँसी स्रोत केन्द्र स्थापना गरिनेछ। दुग्ध व्यवसायलाई व्यवसायीकरणका लागि दुधको उत्पादनमा आधारित अनुदान कार्यक्रमका साथै गाई भैँसी पकेट स्थापना गरिनेछ। PPR lumpy skin disease खोरेत रोगका अतिरिक्त अन्य पशु रोगका लागि खोप व्यवस्थापन तथा महामारी व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिनेछ। PPR lumpy skin disease खोरेत रोगका अतिरिक्त अन्य पशु रोगका लागि कार्यक्रम सञ्चालन गरिनेछ। उच्च उत्पादन दिने उन्नत नस्लका पशुहरूको नगरमा नै आपूर्ति व्यवस्थापन गर्न कृत्रिम तथा प्राकृतिक पशु नस्ल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। कुकुरको टोकाइबाट मानिसमा हुने रेबिज रोगको सङ्क्रमणलाई न्यून पार्न सामुदायिक तथा घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको खोपको व्यवस्था गरिनेछ। साथै सामुदायिक कुकुरको बन्ध्याकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। सिँचाइ केही नयाँ मझौला तथा साना सिँचाइ योजनाहरू निर्माणको सुरुवात गरिनेछ। विगतबाट सुरु भएका क्रमागत योजनाहरूलाई सम्पन्न गरिनेछ। खेतीयोग्य जमिन तथा तरकारी उत्पादनका लागि सम्भावना बोकेका सुक्खा ठाउँहरूलाई लक्षित गरी उपयुक्त सिँचाइ सुविधाको व्यवस्था पहल गरिनेछ। उद्योग वाणिज्य, घरेलु तथा साना उद्योग सञ्चालनमा रहेका घरेलु उद्योग खाडी, ढाका, कपडा, रारी, पाखी लगायतका विकास तथा स्तरोन्नतिमा सहयोग गरिनेछ। लघु उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमी सिर्जना गरिनेछ। नगरपालिका क्षेत्रमा उपलब्ध प्राकृतिक स्रोत र कृषि उपजबाट प्राप्त कच्चा पदार्थ, बाँस, लोक्ता, अल्लो, गैरकाष्ठ वन पैदावारको सदुपयोग हुने गरी साना साना मझौला उद्योग स्थापना गर्न पहल गरिनेछ। घरेलु तथा साना उद्योग कार्यालय तथा अन्य निकायहरूसँगको सहकार्यमा ढाका तथा बाँसको तालिम सञ्चालनका लागि पहल गरिनेछ। नगरमा औद्योगिक विकासका लागि निजी क्षेत्र र सङ्घीय तथा प्रदेश सरकारसँगको सहकार्यमा एक उद्योग ग्रामको स्थापना गर्न पहल गरिनेछ। सहकारी संस्थासँगको नियमन, अनुगमन, सूचना सङ्कलन तथा सम्प्रेषण ठोस कार्यहरू गरिनेछ। निष्क्रिय सहकारी संस्थालाई खारेज गर्ने र सहकारी संस्थामा रहेको दोहोरो सदस्यताको अन्त गर्ने व्यवस्था मिलाइनेछ। सानो पुँजी भएका प्रकृति मिल्ने सहकारी संस्थाहरूलाई एक आपसमा एकीकरण हुन प्रेरित गरिनेछ। कृषि तथा गैर कृषि सहकारी संस्थाहरूको प्रवर्धन गरी कृषि उत्पादन तथा बजारीकरणमा प्रवर्धन गरिनेछ। पर्यटन र अन्य सेवा।
यस नगरपालिकाभित्र रहेका महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरूको प्रचार प्रसार तथा प्रवर्धनका लागि आवश्यक व्यवस्था गरिनेछ। गुइपामा प्रदेश सरकारसँगको सहकार्यमा निर्माण भइरहेको विश्वकै सबैभन्दा अग्लो यलम्बरको मूर्ति निर्माण कार्यलाई सम्पन्न गर्न आवश्यक पहल गरिनेछ। नुनथलाको खाम्लामा हतोलुङ सांस्कृतिक पार्क निर्माण कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश सरकारसँगको साझेदारीमा नेर्पामा व्यवस्थित साकेला भिलेज पार्क निर्माण कार्यलाई निरन्तरता दिइनेछ। कालिका भगवती तथा मझुवागढी संरक्षण र प्रवर्धनका लागि स्वीकृत गुरु योजना अनुरूप यसलाई फुलै फुलको पहाडको रूपमा विकसित गर्दै लगिनेछ। सहदेवगढी संरक्षण कार्यको सुरुवात गरिनेछ। नगरभित्रका विभिन्न स्थानहरूमा मन्दिर, आर्यघाट निर्माण लगायतका योजनाहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्रको उपयुक्त स्थानहरूमा पार्क तथा पर्यटकीय पूर्वाधार निर्माण योजनाहरू सञ्चालन गरिनेछ। हरेसी आएका तीर्थयात्रीलाई दिक्तेल स्थित धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको अवलोकन गर्न आउने वातावरण तयार गरिनेछ। नगरपालिकामा पर्यटकहरूको आवागमन बढाउनका लागि होटल व्यवसायी सङ्घ खोटाङसँग आवश्यक सहकार्य गरिनेछ। कालिका भगवती मन्दिर परिसर आसपासमा शिव मन्दिरको मूर्ति स्थापना गर्न दाताहरूसँग आवश्यक पहल गरिनेछ। नगरपालिकाको हुर्लुङबाट प्रचुर पर्यटकीय सम्भावना रहेको रूपाकोट, मयुङ, मेरुङ हुँदै मुन्दुङ ट्रेलको विकासका लागि पहल गरिनेछ र खोटाङको भूभागलाई रेड पान्डा ट्रेल नामाकरण गर्न आवश्यक पहल गरिनेछ। पर्यटन पत्रकारितालाई प्रोत्साहन गरिनेछ। रोजगार र प्रवर्धन। श्रम तथा रोजगारसँग सम्बन्धित तथ्याङ्क तथा सूचना सङ्कलन विश्लेषण गरी नगरपालिकाभित्र रोजगारीको माग र आपूर्तिको व्यवस्थाको पहिचान गरिनेछ। नगरपालिकाको रोजगार सेवा केन्द्रमा सूचीकृत भएका विपन्न बेरोजगारहरूलाई कामका लागि पारिश्रमिक रूपमा आधारित सामुदायिक योजनाहरू सञ्चालन गरी कार्यस्थलमा आधारित सिप क्षमता विकास तालिम र जीवन उपयोगी सिप विकास तालिम सहित न्यूनतम रोजगारीको प्रत्याभूति गराइनेछ। पालिका स्तरीय नियमित विकास निर्माणका योजनाहरूमा आवश्यक श्रमिकहरूको लागि रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। दक्ष तथा सक्षम जनशक्तिको विकास गरी आन्तरिक रोजगारी प्रवर्धन गर्न थप श्रम बजारमा माग बमोजिमका सिपमूलक तालिमको पहिचान गरी बेरोजगार व्यक्तिलाई तालिम प्रदायक संस्थासँग समन्वय गरी तालिम दिइनेछ। आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र निजी सहकारी संस्था तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्यमा जोड दिइनेछ। नगरपालिकाभित्र आवश्यकता र औचित्यको आधारमा श्रमको सम्मान राष्ट्रको अभियानका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। रोजगारीको हकमा प्रभावकारी कार्यान्वयन, स्थानीय तहमा उपलब्ध हुने रोजगारीको अवसरको पहिचान, समस्याको निदान र रोजगारीको क्षेत्रमा नवीनतम उपाय र विधिको पहिचान गरी आवश्यकता अनुसार स्थानीय तहबाट राय सुझाव प्रदान गर्न रोजगार संवाद मञ्च गठन एवं सञ्चालन गरिनेछ। रोजगार रणनीति तर्जुमा गरी कार्यान्वयन तथा आन्तरिक रोजगारी प्रवर्धन अभियान सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न आवश्यक सहजीकरण तथा परामर्श सेवा प्रदान गर्नका साथै वैदेशिक रोजगारबाट फर्केका श्रमिकको सामाजिक र आर्थिक पुनः एकीकरण सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्न सङ्घ, प्रदेश, नगरपालिका तथा गैरसंस्थासँगको सहकार्यलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीबाट फिर्ता भएका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यमा संलग्न गराउन पहल गरिनेछ। साथै स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। नगरपालिकाभित्र प्राप्त विश्लेषणबाट आयमूलक क्षेत्रमा लगानी गर्नका लागि वित्तीय साक्षरता कक्षा सञ्चालन गर्दै उद्यमशीलता र लगानी प्रवर्धन गरिनेछ। वैदेशिक रोजगारीका क्रममा हुने ठगीलाई कम गर्नका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गन्तव्य मुलुकमा समस्या परेकाहरूलाई सम्बोधन गर्नका लागि प्रभावकारी संयन्त्रको विकास गरिनेछ। महिला पुरुष लगायत लैङ्गिक तथा यौनिक अल्पसंख्यक उप हुने श्रमको ज्यालामा विभेद अन्त्य गर्दै रैथाने र आप्रवासी कामदार तथा श्रमजीवी उप हुने सबै किसिमका विभेदको अन्त्य गरिनेछ। आदरणीय सदस्यज्यूहरू, अब म सामाजिक विकास विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सामाजिक विकास, शिक्षा। अति न्यून पारिश्रमिक सहित पठन पाठनमा संलग्न बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता, विद्यालय कर्मचारीहरूलाई नेपाल सरकारले तोके बमोजिम नगरपालिकाबाट थप लागत साझेदारी सहित न्यूनतम पारिश्रमिकको व्यवस्था गरिनेछ।
नगरभित्रका सामुदायिक विद्यालयको समग्र शैक्षिक सुधार गर्नका लागि शैक्षिक सुधार कार्यदल मार्फत राय सुझाव सङ्कलन गरी सो कार्यदलबाट प्राप्त सुझावलाई क्रमशः कार्यान्वयन गर्ने व्यवस्था गरिनेछ। सबै शिक्षक तथा विद्यार्थीहरूलाई श्रमसँग जोड्दै लगिनेछ। हप्तामा एक दिन पाठ्य पुस्तकभन्दा बाहिरको जीवन उपयोगी उत्पादनमुखी कार्यक्रमलाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विद्यालयको शैक्षिक गुणस्तरका लागि नियमित अनुगमन तथा निरीक्षण गरी पृष्ठपोषण प्रदान गर्ने अनुगमन प्रणालीको व्यवस्था गरिनेछ। प्रावि, निमावि, मावि प्रधानाध्यापकहरूका लागि प्रभत्ता थप गरिनेछ। दृष्टिविहीन, सुस्त श्रवण, सुस्त मनस्थिति लगायत अपाङ्गता भएका बच्चाको विशेष शिक्षा दिने विद्यालयको कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरका सम्पूर्ण विद्यालयहरूमा भवन, फर्निचर, शौचालय, पिउने पानी, विद्युत, खेल मैदान, बगैँचा जस्ता पूर्वाधारहरूले पूर्ण बनाउन निरन्तर पहल गरिनेछ। यसका लागि सरकार तथा अन्य सङ्घ संस्थाहरूको समेत सहयोग परिचालन गरिनेछ। विद्यालयको परीक्षा व्यवस्थालाई परिमार्जन गरी गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि नगरपालिकाबाट लिँदै आएको कक्षा 8 को परीक्षालाई लिखितका साथै प्रयोगात्मक, अझ व्यवस्थित र उद्देश्यमूलक बनाइनेछ। समयानुकूल सूचना प्रविधि सम्बन्धित सिप लगायत प्रभावकारी शिक्षण क्रियाकलाप व्यवस्थापनको लागि विद्यालयका सरोकारवाला सबै पक्षहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। विद्यालयमा जाउँ जाउँ र बसौँ बसौँ लाग्ने सुन्दर र हराभरा विद्यालय वातावरण निर्माणको लागि विद्यालयलाई प्रोत्साहित गरिनेछ। स्थानीय पाठ्यक्रममा मातृभाषा र मौलिक संस्कृतिको अध्ययन गराउन कार्ययोजना बनाइनेछ। शिक्षकको कक्षा कोठामा बिताउने समय दैनिक पाठ योजना सहितको कक्षा शिक्षण प्रभावकारी मापन र मूल्याङ्कनको सुनिश्चितताका लागि प्रधानाध्यापकलाई थप जवाबदेही बनाइनेछ। परिमार्जित राष्ट्रिय स्थानीय पाठ्यक्रम विषय कार्यशाला गोष्ठी र तालिमको व्यवस्था गरिनेछ। नगरभित्रका सम्पूर्ण विद्यालयलाई लेखा व्यवस्थापन र इमिसको न्यू भेरिएसन अपडेट गर्नका लागि तालिम दिइने व्यवस्था गरिएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूमा स्थानीय विषयको रूपमा अध्यापन गराउनका लागि दिरुङ ज्ञानमाला संशोधन तथा परिमार्जन गरी नयाँ पाठ्यक्रम प्रकाशन गरी कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई वितरण गर्ने व्यवस्था गरिनेछ। आवश्यकताको पहिचान गरी अनुकूलताको आधारमा विद्यालय मर तथा दरबन्दीमा मिलानको व्यवस्था गरिनेछ। विद्यार्थीको सृजनात्मक खेलकुद, सङ्गीत, चित्रकला, अभिनय, साहित्यिक लगायतका सर्वाङ्गीण विकासका लागि नगरस्तरीय अतिरिक्त क्रियाकलाप प्रतियोगिता सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति लगायत अभिभावकहरूसँग शैक्षिक समस्याको विषयमा छलफल र अन्तर्क्रिया कार्यक्रम गरी शिक्षण सिकाइ क्रियाकलाप सुधारका लागि आवश्यक व्यवस्था गर्दै लगिनेछ। पाठ्यपुस्तक केन्द्रित पढाइलाई पाठ्यक्रम केन्द्रित सिकाइमा रूपान्तरण गर्दै लगिनेछ। उच्च शिक्षालय मार्फत नगरको विविध विषयमा अनुसन्धानात्मक कार्यक्रमहरू सहकार्य मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। नगरभित्रका विभिन्न सामुदायिक विद्यालयहरू मार्फत घेराबारा पुँजीगत सुधार तथा शैक्षिक पूर्वाधार व्यवस्थापन लगायतका योजनाहरू सञ्चालन गरिनेछ। स्वास्थ्य तथा पोषण। बढ्दो नसर्ने रोग सम्बन्धी समस्यालाई मध्यनजर गर्दै सम्पूर्ण स्वास्थ्य संस्थाबाट उच्च रक्तचाप, मधुमेह, दम, पाठेघरको मुखको तथा स्तन क्यान्सर र मृगौलाको लागि निशुल्क स्क्रिनिङ कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निरन्तर गरिनेछ। पोषण मैत्री स्थानीय शासनको अवधारणा बमोजिम यस नगरलाई पोषण मैत्री नगर निर्माण गर्न स्वास्थ्य र पोषणका सूचकाङ्क प्रतिशत प्रगति हासिल गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय पाठ्यक्रममा पोषणका विषयवस्तु समावेश गरिनेछ। नगरपालिकामा स्तनपान कक्षको व्यवस्था गरिनेछ। नगरभित्रका विद्यालयहरूमा वास कर्नरको व्यवस्थापन गर्न पहल गरिनेछ। बेसहारा व्यक्तिहरूको पहिचान गरी निजहरूका लागि निशुल्क औषधि उपचारको लागि समन्वय गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको पेसागत दक्षता वृद्धि र सुरक्षामा जोड दिँदै प्रदान गरिँदै आएको प्रोत्साहन रकमलाई निरन्तरता दिइनेछ। भौगोलिक अवस्था तथा जनघनत्व र जनताको पहुँचलाई आधार मानी पालिकाभित्रका स्वास्थ्य संस्थाहरूमध्ये केही स्वास्थ्य संस्थालाई आधारभूत स्वास्थ्य केन्द्रमा स्तरोन्नति गर्न पहल गरिनेछ। नेपाल सरकारद्वारा तोकिएका निशुल्क उपलब्ध हुने औषधि तथा उपकरणको निशुल्क वितरण गर्न आवश्यकता व्यवस्था गरिनेछ। विभिन्न सरकारवालाहरूसँगको समन्वय तथा सहयोगमा पालिकाभित्रका विभिन्न वडामा विशेषज्ञ चिकित्सक सहित निशुल्क बृहत्तर एकीकृत घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ।
नगरभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुन नसक्ने जटिलतायुक्त गर्भवती तथा नवजात शिशुलाई स्वास्थ्य संस्थाले प्रेषण गरी माथिल्लो निकायमा पठाइएको अवस्थामा सोको लागि एकतर्फी यातायात खर्च उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। घरमा शून्य प्रसुति सुनिश्चितताका लागि समुदाय स्तरमा गर्भवती महिला समूह अभियान सञ्चालन गरिनेछ। साथै प्रसुति केन्द्र नरहेका स्वास्थ्य संस्थाहरूमध्ये वडा स्वास्थ्य कार्यालय केन्द्र ग्वालुङ र स्वास्थ्य चौकी विजय खर्कमा प्रसुति केन्द्र सञ्चालनमा ल्याउन प्रयत्न गरिनेछ। डेङ्गु लगायत महामारी तथा प्रकोप व्यवस्थापनका लागि पालिका र वडा स्तरका आरआरटी स्रोत सहित चुस्त र तयारी अवस्थामा राखिनेछ। पालिकाभित्रका शीघ्र कुपोषित बालबालिका पहिचान गरी पोषण अवस्था सुधारका लागि सहयोग गरिनेछ। महिलाहरूको पाठेघरको क्यान्सर र स्तन क्यान्सरको समयमै पहिचान गरी शीघ्र उपचारमा सहयोग पुर्याउन नगरभित्र पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी निशुल्क शिविर सञ्चालन गरिनेछ। नगरपालिका र नेपाल रेडक्रस सोसाइटीसँगको सहकार्यमा सञ्चालित रक्त सञ्चार केन्द्रको सेवा निरन्तरताका लागि आवश्यक व्यवस्था गरिनेछ। नागरिकको स्वास्थ्य बिमामा पहुँच वृद्धि गर्न स्वास्थ्य बिमा बोर्डसँग आवश्यक समन्वय गरी प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्र सञ्चालनमा रहेको जनसेवा नगर अस्पतालबाट प्रभाव हुने स्वास्थ्य सेवाको गुणस्तरीय वृद्धि गर्न आवश्यक औजार उपकरण र तालिम प्राप्त जनशक्ति व्यवस्थापन गर्दै लैजाने साथै बिमा बोर्डसँगको समन्वयमा नगर अस्पतालबाट स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। रोग लाग्न नदिने सामुदायिक स्वास्थ्य शिक्षालाई टोल टोलमा पुर्याउने मौसम अनुसारको स्वास्थ्य शिक्षालाई प्रभावकारी रूपमा लागू गरिनेछ। नगरका विभिन्न स्थानहरूमा आँखा जाँच शिविर, विद्यालय आँखा जाँच कार्यक्रम, ज्येष्ठ नागरिक, अपाङ्गता लगायत लक्षित वर्गका लागि आँखा जाँच कार्यक्रमलाई प्रभावकारी तरिकाले सञ्चालन गरिनेछ। वडा नम्बर 11 खार्मे व्यवस्थित स्वास्थ्य चौकी भवन निर्माण कार्यको सुरुवात गरिनेछ। युवा तथा खेलकुद वडा नम्बर 5 को उपयुक्त स्थानमा जिल्लाकै पहिलो क्रिकेट खेल मैदान निर्माण कार्यको सुरुवात गरिनेछ। दिक्तेल बजारको माटीकोरे स्थित दिक्तेल रङ्गशालालाई व्यवस्थित रङ्गशालाको रूपमा विकास गर्न आवश्यक पहल गरिनेछ। नगरपालिकाको विभिन्न वडाहरूमा रहेका खेल मैदानहरूको स्तर उन्नति तथा पूर्वाधार सुधार सम्बन्धी योजनाहरू सञ्चालन गरिनेछ। आचार्य गाउँ कभर्ड हल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। ग्रासरुट खेलकुद प्रशिक्षण कार्यक्रम तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका लागि आवश्यक व्यवस्था गरिनेछ। नगरभित्र सञ्चालित प्रतिष्ठित खेलकुद प्रतियोगिताहरू सञ्चालनका लागि आवश्यक व्यवस्था गरिनेछ। नगर स्तरीय, वडा स्तरीय तथा विद्यालय स्तरीय खेलकुद कार्यक्रमहरू सञ्चालन गरिनेछ। सरोकारवालाहरूसँगको सहकार्य र समन्वयमा लागू पदार्थ दुर्व्यसनी विरुद्ध युवा लक्षित अभियानहरू सञ्चालन गरिनेछ। युवाहरूलाई सामाजिक र आर्थिक विकासमा आबद्ध गराउन सिपमूलक स्वरोजगार उन्मुख कार्यक्रमहरू आयोजना गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा लक्षित वर्ग समुदाय। लक्षित समुदाय विशेष गरी दलित समुदाय र एकल महिलाहरूको सिप विकास, रोजगारी सिर्जना तथा क्षमता विकास लगायतका विविध कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। महिला सशक्तिकरणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। हिंसा पीडित महिला तथा बालबालिकाहरूलाई न्यायमा पहुँच पुर्याउन न्यायिक समितिमा निशुल्क कानुनी व्यवस्था गर्ने साथै ग्रामीण स्तरमा नै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। न्यायिक समितिको क्षमता अभिवृद्धि र सशक्तिकरण गरी लैङ्गिक मैत्री बनाइनेछ। विपन्न दलित जनजाति र सीमान्तकृत महिलाहरूका लागि आत्मनिर्भर कार्यक्रमहरूलाई बढावा दिइनेछ। राजनीतिक, आर्थिक, सामाजिक, सार्वजनिक लगायत सम्पूर्ण निर्णायक तहमा महिला, दलित तथा सीमान्तकृत समुदायको सार्थक र सम्मान पहुँचका लागि समान अवसरहरूको सिर्जना गरिनेछ। अभिभावकविहीन बालबालिकाहरूको हक हितका कार्यक्रमहरूलाई प्राथमिकतामा राखिनेछ। बालविवाह न्यूनीकरणका लागि सरोकारवाला निकायहरूसँग पैरवी गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल क्लब तथा बाल क्लब सञ्जालहरूको क्षमता विकास, दर्ता नवीकरणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक मिलन केन्द्रलाई व्यवस्थित तरिकाले सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको हक अधिकार र संरक्षणको लागि सचेतनामूलक कार्यक्रमहरू, पुस्ता हस्तान्तरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रदेश सरकार, करुणा फाउन्डेसन र नगरपालिकाको साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएको व्यक्तिहरूको अधिकार तथा संरक्षणको निमित्त सिप तथा क्षमता विकास कार्यक्रम साथै सचेतनामूलक अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। सार्वजनिक स्थलहरूमा बाल मैत्री र अपाङ्गता मैत्री बनाउँदै लगिनेछ। विभेदरहित छुवाछुत मुक्त नगरपालिका निर्माण गरिनेछ। दलित समुदायको लागि शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा विशेष कार्यक्रमहरू लागू गरिनेछ।
खानेपानी तथा सरसफाई। नगरपालिकाभित्रका सबै घर परिवारमा आधारभूत खानेपानी तथा सरसफाईको प्रबन्ध मिलाउन पहल गरिनेछ। बजार क्षेत्रकामा चलिरहेका खानेपानी आयोजना र गाउँका धारा कुवाको संरक्षण गर्ने नीति लिइनेछ। दिक्तेल बजार लगायत बजार क्षेत्रका विभिन्न स्थानहरूमा सार्वजनिक शौचालयहरू निर्माण गरी सञ्चालन गर्ने आवश्यक पहल गरिनेछ। दिक्तेल बजार लगायत बजार केन्द्रहरू सरसफाईमा जोड दिँदै सफा र सुन्दर नगर बनाउने अभियान सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको नवीकरण गर्न राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्न बायोमेट्रिक र प्रणाली लगायत आवश्यक व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक, फरक क्षमता भएका, पूर्ण र अति अशक्त, अपाङ्ग, एकल महिला, दलित बालबालिकाको सामाजिक सुरक्षा भत्ता विद्युतीय भुक्तानी प्रणाली मार्फत सम्बन्धित लाभग्राहीको ब्याङ्क खातामा भुक्तानी दिने कार्यलाई निरन्तरता दिइनेछ। सबै वडाहरूको सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट वितरण प्रणालीलाई निरन्तरता दिँदै सामाजिक सुरक्षा भत्ता बैंकिङ वडा कार्यालय, सुरक्षा निकाय र नगरपालिका बीच समन्वय गरी वडा वडामा गई व्यवस्थित तवरले वितरण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। व्यक्तिगत घटना दर्ता कार्यलाई प्रत्येक वडा वडाबाट अनलाइन प्रणाली मार्फत व्यवस्थित गरिनेछ। एमआइएस अपरेटर तथा फिल्ड सहायकहरूको पारिश्रमिकका लागि नगरपालिकाबाट आवश्यक लागत सहभागिताको व्यवस्था मिलाइनेछ। भाषा, संस्कार, संस्कृति र संरक्षण। सबै समुदायका भाषा, संस्कार, संस्कृतिहरू संरक्षण, सम्वर्धनका तथा प्रवर्धनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको उपयुक्त स्थानहरूमा सांस्कृतिक सम्पदाको संरक्षणका लागि सांस्कृतिक सङ्ग्रहालयको निर्माण कार्यको थालनी गरिनेछ। जिल्लालाई नै समेट्ने गरी खोटाङ सामुदायिक सङ्ग्रहालय निर्माण तथा स्थापनाको लागि आवश्यक पहल गरिनेछ। नगर क्षेत्रभित्र रहेका ऐतिहासिक स्थलहरू सबै जात जातिको सांस्कृतिक सम्पदाहरूको खोजी, अध्ययन अनुसन्धान गरी सूचीकृत गर्ने, संरक्षण प्रवर्धन गर्ने नीति लिएको छ। आदरणीय सदस्यज्यूहरू, अब म पूर्वाधार विकास विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। सडक, पुल तथा यातायात व्यवस्था। दिक्तेल बजार ढलानलाई निरन्तरताका लागि पहल गरिनेछ। सङ्घ प्रदेश सरकारसँगको सहकार्यमा हाटडाँडाबाट कालिका भगवती मन्दिरसम्म जाने सडक पक्की गर्ने कार्यको सुरुवात गरिनेछ। दिक्तेल खानीडाँडा आले रेकमिटार सडक र दिक्तेल खार्मी र दिक्तेल पाथेका सडकलाई स्थानीय गौरवको योजनाको रूपमा प्राथमिकतामा राखी स्तरोन्नति कार्यलाई निरन्तरता दिइनेछ। सोलमा बस पार्क र दिक्तेल आचार्य गाउँको बस पार्कलाई स्तरोन्नति तथा व्यवस्थित गर्दै सुचारू गर्ने व्यवस्था मिलाइनेछ। नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गर्दै यस अगाडि खनिएका स्थानीय सडकहरूको स्तरोन्नति गरी नगर यातायात सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्रका नयाँ तथा पुराना सडकहरूको मापदण्ड पुनरावलोकन गरी लागू गरिनेछ। आवागमन सुचारू गर्न आवश्यक स्थानहरूको पहिचान गरी झुलुङ्गे पुल तथा सडक पुलहरूको सम्भाव्यता अध्ययन र निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। भवन, आवास, बस्ती तथा सहरी विकास। नगरपालिकाको प्रशासकीय भवन निर्माण गर्नका लागि आवश्यक पहल गरिनेछ। नगरपालिकाका क्षेत्रभित्र बन्ने सबै किसिमका घरहरू मापदण्ड अनुसार भूकम्प प्रतिरोधात्मक बनाउने नीति लिइनेछ। पुराना पक्की घरहरूको अभिलेखीकरणलाई निरन्तरता दिइनेछ। बजार क्षेत्रमा रहेका अव्यवस्थित पार्किङ, बिजुली, टेलिफोन, इन्टरनेट लगायतका विभिन्न तारहरू व्यवस्थित गर्न सम्बन्धित पक्षहरूसँग पहल गरिनेछ। जलस्रोत, विद्युत तथा वैकल्पिक ऊर्जा। उज्यालो नगर दिक्तेल बजार कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा दिक्तेल बजारमा सडक बत्ती जडान कार्य अघि बढाइनेछ। सम्बन्धित निकाय तथा सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा नगरपालिकालाई विद्युतीय चुलो युक्त नगरपालिका बनाउनका लागि आवश्यक व्यवस्था गरिनेछ। नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी विद्युत क्षमताको विस्तार गर्न पहल गरिनेछ। सूचना तथा सञ्चार। खोजमूलक पत्रकारिताको प्रवर्धन गरिनेछ। जिल्लामा रहेका सञ्चार माध्यमलाई दिइने लोक कल्याणकारी विज्ञापनलाई समानुपातिक हिसाबले वितरण गरिनेछ। नगरभित्र सञ्चालित सञ्चार गृहको स्तरोन्नति, क्षमता विकास र पूर्वाधार निर्माणका लागि पहल गरिनेछ। दिक्तेल बजारको विभिन्न स्थानहरूमा जडान गरिएको फ्री वाइफाईलाई निरन्तरता दिँदै थप केही स्थानहरूमा फ्री वाइफाई जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आदरणीय सदस्यज्यूहरू, अब म वन, वातावरण, फोहोर मैला तथा विपद व्यवस्थापन विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। वन, वातावरण, फोहोर मैला व्यवस्थापन तथा विपद व्यवस्थापन।
वन वातावरण, वन संरक्षण, भू संरक्षण, तटबन्धनहरूको निर्माण, वृक्षारोपण र जैविक विविधताको संरक्षण, जडीबुटीको उत्पादन गर्दै वन्यजन्तुको व्यवस्थित संरक्षण गरिनेछ। यस नगरपालिकाको सार्वजनिक स्थान तथा सडक किनारामा बहुपयोगी आकर्षक रुख बिरुवाहरूको संरक्षण एवं रोपण गरिनेछ। सबै पानीका मुहानहरूलाई पहिचान गरी संरक्षण अभियान सञ्चालन गरिनेछ। वन तथा वातावरण संरक्षण विषयमा समुदाय तथा विद्यालयहरूमा सचेतना अभियान सञ्चालन गरिनेछ। वन तथा वातावरण क्षेत्रमा गरिने सबै कार्यहरूमा सामुदायिक वन उपभोक्ता महासंघ तथा विषय र उद्देश्य मिल्ने संस्थाहरूसँग सहकार्य गरेर काम गरिनेछ। रूपाकोट, मेरुङ, साफ्लुढाप लगायतका क्षेत्रलाई जडीबुटी उत्पादनको पकेट क्षेत्र बनाउन आवश्यक पहल कदमी गरिनेछ। जलवायु परिवर्तनको जोखिममा रहेका वन सिमसार क्षेत्रहरूको व्यवस्थापन कार्यलाई कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। त्यसैगरी जलवायु परिवर्तनको जोखिममा रहेका दुर्लभ तथा लोपोन्मुख रेड पान्डा लगायत वन्यजन्तुको संरक्षण गर्न स्थानीय कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। प्राकृतिक स्रोतमा आश्रित गरिब, विपन्न महिला तथा सङ्कटासन्न घरधुरी र समुदायका लागि अनुकूलन क्षमता बढाउने वैकल्पिक आय आर्जनको उपायहरू पहिचान गरी प्रवर्धन गरिनेछ। जलवायु परिवर्तनको असर र जोखिम एवं अनुकूलन र न्यूनीकरणका उपायहरू समुदाय स्तरमा प्रचार प्रसार गरिनेछ। वन विनाश तथा वन डढेलोको प्रभावहरू एवं यसबाट निम्तिन सक्ने जोखिमहरूको विषयमा सचेतना फैलाइनेछ। जलाधारमा आधारित जलवायु उन्नतशील जीविकोपार्जन आयोजना डिसिआरएलसँगको सहकार्यलाई स्थानीय स्तरमा उपयुक्त हुने फलफुल र बिरुवा रोपी हुर्लुङ जाल्पा रोडलाई हरित सडकको रूपमा विकास गरिनेछ। फोहोर मैला व्यवस्थापन। नगरपालिकाको वडा नम्बर 5 लख्याङमा रहेको ल्यान्डफिल साइटलाई थप व्यवस्थित बनाइनेछ। देउले सामुदायिक वन क्षेत्रका फोहोर मैला व्यवस्थापन गर्न वातावरणीय प्रभाव मूल्याङ्कनका लागि EIA का लागि पहल गरिनेछ। स्रोतबाटै फोहोरको वर्गीकरण गरी कुहिने फोहोरलाई कम्पोस्ट मल र नकुहिने फोहोरलाई ल्यान्डफिल साइटमा विसर्जन गरी बजारको फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाइनेछ। घरेलु फोहोर मैला बाहेक अन्य स्वास्थ्य संस्थासँग फोहोर मैला व्यवस्थापनका लागि सम्बन्धित व्यक्ति वा निकायलाई जिम्मेवार बनाइनेछ। फोहोर मैलाको प्रकृति र परिणाम अनुसार सेवा शुल्क व्यवस्था गरी फोहोर गर्नेले तिर्ने सिद्धान्तलाई अवलम्बन गरिनेछ। फोहोर मैला व्यवस्थापन सम्बन्धी असल अभ्यासहरूको आदान प्रदान र समुदाय तहसम्म प्रचार प्रसार गरिनेछ। विद्यालय शिक्षाको पाठ्यक्रममा फोहोर मैला व्यवस्थापन सम्बन्धी विषय समावेश गरी जनचेतना अभिवृद्धिलाई फराकिलो तथा संस्थागत गरिनेछ। आवधिक रूपमा नगर क्षेत्रमा जनप्रतिनिधि, विभिन्न निकायका कर्मचारी एवं सर्वसाधारण नागरिकहरूको सहकार्यमा सरसफाई अभियान सञ्चालनलाई निरन्तरता दिइनेछ। प्लास्टिकका झोला वा प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरिनेछ। विपद व्यवस्थापन। विपद व्यवस्थापनका सम्बन्धमा नगरपालिकाको संस्थागत क्षमता विकास गरिनेछ। विपदका घटना हुनासाथ खोज, उद्धार र राहत लगायतका प्राथमिक कार्यहरू तत्काल गर्नका लागि संस्थागत संयन्त्र स्वतः परिचालन हुने वातावरण मिलाइनेछ। नगरपालिकाका पदाधिकारी, कर्मचारी, स्वयंसेवक, सामाजिक परिचालक तथा समुदायलाई विपद व्यवस्थापन सम्बन्धमा प्रशिक्षण दिने व्यवस्था मिलाइनेछ। सरकारी, निजी एवं गैर सरकारी संस्था, स्थानीय स्वयंसेवक, सामाजिक परिचालक लगायत सम्बन्धित सबै पक्षको समन्वय र संलग्नतामा विपद व्यवस्थापन सम्बन्धी कार्य गरिनेछ। विपद प्रतिकार्यका लागि सुरक्षा निकायहरूसँगको समन्वय र सहकार्यमा नमुना अभ्यासका क्रियाकलाप सञ्चालनमा ल्याइनेछ। स्थानीय स्तरमा आपतकालीन सञ्चालन केन्द्र र स्थानीय विपद सहायता कक्ष स्थापना गरी सञ्चालन गरिनेछ। विद्यालय तहको शैक्षिक पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषय समावेश गर्न पहल गरिनेछ। स्थानीय विपद पुनर्तयारी तथा प्रतिकार्य योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्रकृति तथा मानव सिर्जित प्रकोपबाट जोखिमयुक्त क्षेत्र, खुल्ला सुरक्षित स्थान तथा आपतकालीन आश्रयस्थलको पहिचान र नक्साङ्कन गरिनेछ। नगर विपद व्यवस्थापन कोषमा सहयोग गर्न व्यक्ति तथा संस्थालाई आह्वान गरिनेछ। वडा स्तरीय विपद व्यवस्थापन समितिलाई सक्रिय बनाई विपद व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाइनेछ। आदरणीय सदस्यज्यूहरू, अब म संस्थागत विकास, सेवा प्रवाह र सुशासन विषयगत क्षेत्र नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। संस्थागत विकास, सेवा प्रवाह र सुशासन, योजना व्यवस्थापन र तथ्याङ्क प्रणाली। विभिन्न विषय क्षेत्रगत नीति, रणनीति, गुरु योजना तथा योजनाहरू तयार गरी कार्यान्वयन गरिनेछ। उपभोक्ता समितिबाट सञ्चालन हुने योजनालाई व्यवस्थित गर्नका लागि योजना कार्यान्वयन पुस्तिकालाई थप परिष्कृत गरी लागू गरिनेछ। विस्तृत परियोजना प्रतिवेदन, सम्भाव्यता अध्ययन र प्राविधिक लागत अनुगमनका आधारमा निर्माण सम्बन्धी कार्यमा बजेट विनियोजन गरिनेछ।
विकास कार्यक्रमहरूमा सार्वजनिक, निजी सहकारी, गैर सरकारी साझेदारी एवं सामुदायिक सहभागितालाई प्रवर्धन गरिनेछ। योजना तथा कार्यक्रम कार्यान्वयन, अनुगमन तथा सुपरिवेक्षण, विपद व्यवस्थापन, विपद प्रतिकार्य र पूर्व तयारी जस्ता क्षेत्रमा संस्थागत जिम्मेवारी स्पष्ट गरी कार्यान्वयन गरिनेछ। योजना अनुगमन तथा बजार अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। नीति कानुन, न्याय र सुशासन। संविधानले स्थानीय तहलाई दिएको अधिकार क्षेत्रभित्रको निर्माण कार्य गर्ने बाँकी रहेका ऐन, नियम, कार्यविधि, मापदण्डहरू क्रमशः निर्माण गरी कार्यान्वयन गरिनेछ। निर्मित नीति तथा कानुनहरूको प्रभावकारी कार्यान्वयन, नियमन र अनुगमन गरी सुशासन कायम गरिनेछ। विधिको शासन प्रवर्धन, जनसहभागिता अभिवृद्धि, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सेवा प्रवाहमा निष्पक्षता र महिला तथा लक्षित समूहलाई अधिकार दिने नीति सोही बमोजिम कार्यान्वयन गरिनेछ। नगर प्रहरीको क्षमता विकासका लागि आवश्यक व्यवस्था मिलाइनेछ। निर्वाचित पदाधिकारी तथा कर्मचारीहरूका लागि आचार संहिता तथा सदाचार पद्धति लागू गरी सुशासनको पूर्ण प्रत्याभूति दिँदै भ्रष्टाचार मुक्त नगर बनाइनेछ। सङ्गठनात्मक विकास, मानव संसाधन तथा सेवा प्रवाह। प्रत्येक पदको कार्यविवरण तयार गरी कार्य सम्पादन सम्झौतालाई निरन्तरता दिइनेछ। कार्य सम्पादन सम्झौतालाई नगरको सबै क्षेत्रमा विस्तार गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने प्रशासकीय सेवालाई छिटो छरितो, जनमुखी, झन्झटमुक्त, सर्वसुलभ एवं पारदर्शी बनाउँदै लगिनेछ। नगरपालिका र प्रत्येक वडामा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण लगायत सुशासन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सार्वजनिक जवाबदेहिता, उत्तरदायित्व र पारदर्शिता कायम गर्न नागरिक समाजको भूमिकालाई प्रश्रय दिनेछ। स्रोत परिचालन। नगरपालिकाको बजेट निर्माण गर्दा आवधिक योजनाले तोकेका प्राथमिकता, प्रदेश र केन्द्र सरकारबाट प्राप्त मार्गदर्शन एवं नगरपालिकाले तोकेको प्राथमिकताको आधारमा वित्तीय स्रोतहरूको व्यवस्था गरिनेछ। नगरपालिकाको आन्तरिक स्रोत न्यून भएका कारण सङ्घ र प्रदेश सरकार तथा अन्य निकायहरूसँग थप वित्तीय व्यवस्थापनको लागि पहल गरिनेछ। करका दरहरू पुनरावलोकन गरी उचित प्रगति दर कायम गरिनेछ। नगरमा करको दायरा फराकिलो बनाउँदै लगिनेछ। राजस्व सङ्कलनलाई अभियानको रूपमा अगाडि बढाइनेछ। नगरपालिकाको सम्पूर्ण लेखा तथा आर्थिक विवरणको आन्तरिक तथा अन्तिम लेखा परीक्षणका लागि कायम भएका बेरुजुको प्रतिवेदन उप कानुन बमोजिम कारवाही तथा फर्चोट गरिनेछ। अर्थ तथा सार्वजनिक लेखा समितिलाई सक्रिय बनाई बेरुजु फर्चोटको कार्यलाई प्राथमिकतामा राखी अगाडि बढाइनेछ। गैर बजेटरी तथा फजुल खर्चहरूलाई नियन्त्रण गरिनेछ। चालु खर्चलाई सकेसम्म कम गर्दै लगिनेछ। नगरपालिकाको बजेट कार्यान्वयन गर्दा वित्तीय अनुशासनलाई दृढताका साथ लागू गरी पारदर्शिता कायम गरिनेछ। आदरणीय सदस्यज्यूहरू, हालसम्म भएका आर्थिक, सामाजिक, भौतिक उपलब्धिहरूलाई संरक्षण गर्दै थप उन्नत र विकास गर्ने शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा आमूल परिवर्तन गरी विकास कार्यलाई तीव्रता दिने लक्ष्यका साथ आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्ताव गरिएको छ। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट राष्ट्रिय तथा प्रादेशिक नीति तथा कार्यक्रम लक्ष्य र गन्तव्य प्राप्तिका लागि टेवा पुग्नेछ भन्ने, नगरको लक्ष्य प्राप्तिका लागि योगदान पुग्नेछ भन्ने विश्वास लिइएको छ। नगरपालिकाको समग्र विकासमा योगदान पुर्याउनुहुने माननीयज्यूहरू, राजनीतिक दल तथा नेतागण, राष्ट्रसेवक कर्मचारीहरू, खोटाङ उद्योग वाणिज्य सङ्घ लगायत निजी सहकारी सामुदायिक क्षेत्रहरू, सङ्घ संस्थाहरू, नागरिक समाज, आम सञ्चार जगत लगायत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा प्रस्तावित नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सबै तह तबकाबाट सृजनात्मक तथा सक्रिय सहयोग र सहभागिता रहने विश्वास समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।